चितवन महिला मोटर र्‍याली तथा नेपाल अटो जिमखाना सफलतापूर्वक चितवनमा सम्पन्न भएको छ। बागमती प्रदेश अटोमोबाइल्स एसोसिएसनको व्यवस्थापन र नेपाल अटोमोबाइल्स एसोसिएसनको संयोजनमा भएको प्रतियोगितामा महिला ड्राइभरहरू मात्र सहभागी भएका थिए। उद्योग वाणिज्य सङ्घ चितवन परिसर नारायणगढबाट प्रारम्भ भएको र्‍याली Pokhara bus park, Pulchowk, 24 Kothi, Mangalpur, Rampur, Chanauli, Parsadhap, Meghauli हुँदै गोलाघाट पुगेको थियो। गोलाघाटको ब्रेक पश्चात बाराही होटल चोक, साना किसाना चोक, मेघौली एयरपोर्ट, कसरा चोक, टाउन स्कुल चोक हुँदै रिभर बैंक जङ्गल रिसोर्टमा पुगेर र्‍याली समापन भएको थियो। टाइम, स्पिड र डिस्टेन्सका आधारमा आयोजना गरिएको र्‍याली प्रतियोगितामा नैना श्रेष्ठ मास्के र रोमासा शिवाकोटीले पहिलो स्थान हासिल गरे भने शोभा बराइली र रेणु तामाङले दोस्रो तथा चन्दना कोइराला र आशादेवी श्रेष्ठले तेस्रो स्थान हासिल गरेका थिए। उनीहरूले ड्राइभर र नेभिगेटरको रूपमा भूमिका निभाएका थिए। त्यसैगरी नेपाल अटो जिमखाना प्रतियोगितामा अनिता श्रेष्ठ पहिलो भइन् भने कल्पना पौडेल र सावित्री रेग्मीले क्रमशः दोस्रो र तेस्रो स्थान हासिल गरिन्। मोटर र्‍यालीमा सहभागी भएका महिलाहरूले महिलाहरू पनि ड्राइभिङ गर्न सक्छन् भन्ने प्रोत्साहन र ऊर्जा मिलेको बताए।
नमस्ते, म कल्पना पौडेल खड्का। मैले विगत 5 वर्ष अगाडिबाट मैले गाडीमा आफै सेल्फ ड्राइभ गर्छु। यस नेपाल अटो जिमखानाले चितवन वुमेन्स मोटर र्‍याली अहिले जुन गरेको छ बागमती प्रदेशले, एकदमै राम्रो छ। हामी यसमा लगभग 20-21वटा गाडीमा सबै महिलाले नै ड्राइभिङ गरेर यसरी यो पहिलो पटक हो हामीले यसरी र्‍यालीमा सहभागिता हुन पाउँदा एकदमै हामी चितवनवासी, चितवनका महिलाहरूले सबै नेपालभरि रहेका मात्रै नभएर विश्वभरि रहेका महिलाहरूलाई पनि प्रोत्साहन दिनको लागि हामीले यसरी एउटा गाडी आफैले ड्राइभ गरेर महिलाले नै, महिला के अरे गाडीमा बस्ने पनि महिला नै हुनुहुन्छ। हामी यसरी र्‍याली गरेर अहिले हामी नारायणघाटबाट 24 कोटी, गोलाघाट, हामी अहिले पटियानी हुँदै हामी अहिले बेलुकासम्म हामी सौरा जाने कार्यक्रम छ। एकदमै राम्रो छ यो र्‍याली।
अझ यस्ता खालका कार्यक्रमलाई व्यवसायीकरण गर्नुपर्ने उनीहरूको धारणा रहेको थियो।
नमस्कार, मेरो नाम चन्दना कोइराला, म चाहिँ व्यवसायी। अनि आज चाहिँ बागमती प्रदेश अटो एसोसिएसनले कार्यक्रम राखेको यो वोमेन मोटर र्‍यालीमा चाहिँ हामी सबैजना सहभागी भएका छौँ। यो सहभागिताले चाहिँ कस्तो भने महिलाहरूले पनि ड्राइभिङ गर्न सक्ने होइन, एउटा ऊर्जा टाइपको थपेको छ। यस्तो कार्यक्रमहरू आगामी दिनहरूमा नै अझै आओस्। अझ हामी त के भन्छौँ भने यसलाई अझै व्यावसायिक रूपमा एकदम उद्यमशीलतामा लैजाओस् भन्न चाहन्छु। किनभने हाम्रो महिलाहरू अझै कति अटो चलाएर आफ्नो जीविकोपार्जन गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि इन्करेज गर्न अझै थप यस्ता प्रोग्रामहरू चाहिँ ल्याओस् भन्न चाहन्छु।
महिला सशक्तिकरण, एडभेन्चर स्पोर्ट्स र ड्राइभ टुरिज्म मुख्य थिम रहेको सो कार्यक्रमको मोडरेटरको रूपमा नेपाल अटोमोबाइल एसोसिएसन टुरिज्म कमिसनकी संयोजक कमला छेत्री रहेकी थिइन्। रिभर बैंक जङ्गल रिसोर्टमा आयोजित टिएसटी र्‍याली समापन सत्रमा अस्ट्रेलियादेखि लन्डन हुँदै नेपालसम्म गाडीमा यात्रा गरेका दिनेश कठायत र स्पेनको भ्यालेन्सियामा सम्पन्न मोटर स्पोर्ट्स गेममा नेपालबाट सहभागी प्रज्ञा कणेलले आफ्ना अनुभव सुनाएका थिए।
त्यसपछि युकेबाट चाहिँ अनि मैले ड्राइभ गर्दै त्यसपछि फ्रान्स ल्याएँ सिपमा 2 घन्टाको बाटो। र फ्रान्सबाट चाहिँ लगभग लगभग 40वटा देश चाहिँ 42वटा देश क्रस गरेर अहिले नेपाल आइपुगेको छु। आएको 1.5 महिना जति भयो र लगभग 40,000भन्दा बेसी चाहिँ किलोमिटर मेरो यात्रा भएछ। र त्यो यात्राको दौरान मैले त्यस्तो नराम्रो खासै केही पनि भेटिनँ, सबै राम्रो मान्छे नै भेटेँ होइन। I met very good people भनिन्छ, अब आफूले जस्तो बिहेभ गर्यो अरूले पनि त्यस्तै रेस्पोन्स गर्छ होइन। र I met very good people, धेरै कुरा कल्चरहरू थाहा भयो। I got very good memories त्यहाँबाट होइन। र भेरी गुड फ्रेन्ड्स, अहिले इन्स्टाग्रामहरूमा म एकदम साथीहरू छ होइन। We talk about it quite a lot. अन्त अस्ति पनि भर्खर भन्दा पनि अब लिटरली लास्ट विक मेरो साथी एकजना आइरहेको थियो पोल्यान्डबाट होइन। He came, he saw, stayed in my house होइन। उसले मेरो कल्चर देख्यो, मैले पोल्यान्ड जाँदाखेरि उसको कल्चर देखाएको थिएँ होइन। अनि अहिले ऊ नेपाल आयो, अब उसले हाम्रो नेपालको कल्चर देख्यो क्या। अनि that's how we share है हाम्रो कल्चरहरू, हिस्ट्रीहरू। अनि यही दौरानमा चाहिँ अब यसरी हिँड्दा हिँड्दै यहाँ आइपुगेको छु। अब र तपाईँले वुमनको लागि भन्नुभयो, अहिले पनि लिटरली युरोपबाट एकजना वुमन चाहिँ मोटरसाइकलमा आउनुभएको सायद तपाईँहरूले इन्स्टाग्रामहरूमा हेर्नुभयो भने टिकटकमा देखिरहनुहुन्छ, सी is very famous है। मैले युरोपभरि घुम्दाखेरि वुमन होस् अथवा मेन होस् जोसुकै भए पनि I felt very, मैले चाहिँ आफै एकदम सेफ फिल गरेँ। Plus I think it's very safe for women also. म अफ्रिकाको लागि भन्न सक्दिनँ होइन, साउथ अमेरिकाको लागि पनि भन्न सक्दिनँ, तर एसिया प्लस तपाईँको युरोपको लागि चाहिँ वुमनको लागि एकदमै सेफ छ। अब भन्दाखेरि अफ्रिका पनि अहिले लिटरली एकजना युरोपको महिला चाहिँ ट्राभल गरिरहनु भएको छ मोटर बाइकमा अन हर ओन है।
त्यही भएर I think if हामीसँग करेज छ, if we follow basic safety rules guidelines है, त्यो देशको ल फलो गर्यो, गाइडलाइन्स फलो गर्यो होइन भने चाहिँ I think it's very safe.
आज हामी यहाँ सबैजना लेडिजहरूसँगै भएको कारण चाहिँ वुमेन इम्पावरमेन्ट। मलाई हजुरहरूलाई देखेर एकदम धेरै खुसी लागिरहेछ, किनभने हामी डिफ्रेन्ट ब्याकग्राउन्डबाट आए पनि, जुन ठाउँबाट आए पनि हजुरहरू यहाँ लेडिजै लेडिज देख्दाखेरि चाहिँ यो म जति खुसी चाहिँ सायद अरू कोही भयो होला होइन। हजुरहरूको जुन यो क्रेज छ मोटर स्पोर्ट्समा, एजलाई नम्बर नमानिकन होइन, ब्याकग्राउन्डलाई नराखिकन जुन हजुरहरूले क्रेज देखाउनु भएको छ त्यसमा चाहिँ एकदम मान्नै पर्ने कुरा हो यो। यहाँ हजुरहरू जसरी आउनुभयो, मैले विगत केही वर्ष अगाडि म पनि यस्तै नै यही ठाउँमा हजुरहरूकै ठाउँमा थिएँ, यस्तै नै थिएँ, जिज्ञासु भएर बस्थेँ होइन, अरूहरूको कुराहरू सुन्दै गर्दाखेरि के होला त्यो भन्ने कुराहरू थियो। त्यस्तै जसरी हजुरहरूले आजको दिनमा सोचिराख्नु भएको छ होइन, अब यसलाई चाहिँ म के भन्छु भने यदि हजुरहरूको त्यो लेभलको क्रेज नभइकन त हजुरहरू यहाँ हुँदै हुनुहुन्न, त्यो क्रेज छ भने यसलाई कन्टिन्यू गर्नुहोस्, किनभने लाइफमा क्रेज भनेको कन्टिन्यू गर्नुपर्छ र त्यसलाई सर्टेन ड्रिम भनेको देख्नुपर्छ र त्यसलाई देख्ने मात्रै होइन सर्टेन पोइन्टसम्म पुग्नु पनि पर्छ। त्यो कारणले गर्दाखेरि यदि हजुरहरूले मोटर स्पोर्ट्समा केही ड्रिमहरू देख्नु भएको छ भने चाहिँ हाम्रो राजन सर यस्तो सपोर्टिभ हुनुहुन्छ, उहाँले पनि मलाई कल गरेर भन्नुभएको थियो होइन, यस्तो सपोर्टिभ सर हुनुहुन्छ हजुरहरूसँग। सो त्यो ड्रिमलाई चाहिँ क्यारी फरवर्ड गरेर भोलिको दिनमा हजुरहरूको एक्सपिरियन्स चाहिँ मैले सुन्न पाऊँ भन्न चाहन्छु।
कार्यक्रमको समापनको अवसरमा नेपाल अटोमोबाइल्स एसोसिएसन नासा नेपालका अध्यक्ष दशरथ रिसाल, सचिवद्वय दीपराज शाक्य र Santosh Prasad Neupane, FIA world council member Govind Bhattarai, Bagmati Pradesh automobiles एसोसिएसनका अध्यक्ष राजन पिया लगायतले विजयी खेलाडीहरूलाई प्रमाणपत्र र नगद पुरस्कार वितरण गरेका थिए। विजयीहरूलाई विभिन्न प्रायोजक कम्पनीहरूले गिफ्ट ह्याम्पर समेत प्रदान गरेका थिए। बागमती प्रदेश अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष राजन पियाले सहभागी सबै खेलाडी र कार्यक्रम आयोजना गर्न सहयोग पुर्याउने सबैलाई धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा समेत महिला सशक्तिकरण, एडभेन्चर स्पोर्ट्स, ड्राइभ टुरिज्म र रोड सेफ्टीका कार्यक्रम आयोजना गर्ने प्रतिबद्धता व्यक्त गरे।
तपाईँहरूले एउटा एकदम जाँगरका साथ यसलाई सहभागी गरिदिनु भएको छ। यसलाई चाहिँ रमाइलोका साथ यो एउटा गेम पनि हो, तपाईँहरूलाई कसरी सुरक्षितका साथ गाडी चलाउने भन्ने सिकाउने पनि हो। यो एउटा महिलाहरूलाई चाहिँ एउटा इम्पावरमेन्ट गरौँ अटोमोबिलमा भनेर हामीले यो पहिलो प्रयास गरेका हौँ। आगामी दिनहरूमा पनि तपाईँहरू यसमा इच्छुक हुनुहुन्छ र यसले अझै हौसला दिनुहुन्छ भन्ने मैले आशा गर्दछु।